नमस्ते guys, welcome to my another vlog. आज चाहिँ हामी गङ्गोत्री दर्शनको लागि जाँदैछौँ। हिजो चाहिँ यमुनोत्री दर्शन गरेर हामी बेलुका आएर उत्तरकाशीमा बसेको थियौँ। आज अहिले चाहिँ उत्तरकाशीबाट बिहानको 4:30 बजे निक्लिएर हामी गङ्गोत्री दर्शनको लागि जाँदैछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। हामी चाहिँ यो गङ्गा नै भन्ने ठाउँ रहेछ, त्यतातिर कता आइपुगेको छौँ। अब यहाँ चिया सिया खाएर फ्रेस फ्रेस भएर जाने। हामी त्यहाँबाट हिँडेको चाहिँ 2 घन्टा जति हुन आँट्यो, 2 घन्टा भयो भनौँ न लगभग। त्यतिमा चाहिँ हामीले 50 किलोमिटरको यात्रा तय गऱ्यौँ। अब 50 किलोमिटर बाँकी छ। अब अझै अप्ठ्यारो बाटो छ अरे भन्नेहरूले भनिरहेछ। त्यो हुँदा अब यात्रा रमाइलो भइरहेछ। निन्द्रा पुगेको छैन, राति 1 बजी सुतेको होला, 3 बजी उठेको, त्यस्तो झपझप भइरहेछ। अगाडि फेरि त्यो अगाडिको सिटमा सुत्ने पनि ठाउँ छैन मजाले। यस्तै छ भ्यूहरू चाहिँ, यस्तो छ, पुरै पहाड छ। यो पुल यता यता जता चारैतिर पहाडै मात्रै छ। पानी यता चाहिँ अलिक परेको छ, उता चाहिँ लास्टै ठुलो पानी परेको थियो। यहाँ चाहिँ हल्का एकदम छिटो, अब अहिले छिट्याउँदै मात्रै छ, त्यसो धेरै पानी परेको छैन। अनि यहाँ च्याङ्राहरूभन्दा अरू केही छैन है, च्याङ्रै मात्रै छ सबै। बाख्रा पनि रहेछ, च्याङ्रा बाख्रा सबै।
I know you told your friend you're not okay. And tell me what's wrong and why you.
अब यहाँ जाम लाग्न सुरु भयो। जाममा परेको छौँ हामी। अगाडि केही गाडी बिग्रियो कि के अरे भनेर। हाम्रो गाडी चाहिँ यो हो। यो गाडीमा चाहिँ हामी 9 दिनको यात्रा गर्दैछौँ। पछाडिको सिन चाहिँ एकदमै दामी छ, एकचोटि पछाडिबाट देखाउँछु। पुरा यस्तो राम्रो सिन छ, दामी खालको। हाम्रो सबैजना यता गाडीमा बसेर उत्रिँदै हुनुहुन्छ कोही। यस्तै छ यता। हाम्रो अच्युत दाजु लास्ट सिटमा बसिराख्नु भएको छ यहाँ झ्याल लगाएर। के छ प्रभु, यात्रा कस्तो हुँदैछ?
हेलो, एकदम ठिकठाक छ, बसी बसाइ छ। एउटा यहाँ कुम्भकर्णज्यू पनि हुनुहुन्छ होइन, उहाँलाई जित्न यहाँ कहिले निन्द्रा पुग्न आँटेन, सुतेको सुते भेटिन्छ।
कुम्भकर्णज्यू पनि सुत्नु भएको छ। फेरि उहाँ धेरै सुत्नुहुन्न नि थाहा छ, झप्प सुत्नु नै भएको पो हुन्न त।
हो।
हामी चाहिँ यहाँनिर गाडीबाट उत्रेर अब अलिकति 1 किलोमिटर जति हिँड्नुपर्ने भयो, किनभने यहाँ ठुलो गाडीहरूलाई कटाउनु दिएको छैन, जाम धेरै भएर भिड एकदमै धेरै रहेछ आज। त्यो हुँदा हाम्रो गाडीलाई छिराउन दिएर त्यो भएर 1 किलोमिटर जति हिँड्नुपर्ने भएर अब चाहिँ हामी यहाँ हिँड्दैछौँ। 1 किलोमिटर जतिको बाटो छ। घाम यस्तो लागेको छ, गर्मी पुरै पोल्ने घाम छ। यो पाहाडमा गएर पोल्ने घाम छ, यस्तो घाम छ, पुरै चिल्ली भइसक्यो, पुरै आँखा दुखिसक्यो घामले, त्यस्तो पोल्ने घाम छ। अब हामी गङ्गोत्री मन्दिरतिर जाँदैछौँ। आज भिड धेरै नै भएर गाडीलाई चाहिँ उतै रोकिदियो। 1 किलोमिटर जति हिँड्नुपर्ने हुँदा हामी हिँड्दैछौँ। अब लगभग मन्दिरको पुग्न आँटेको छौँ। यता यो बजार रहेछ एउटा मार्केट जस्तो, त्यो मार्केटको बिचबाट जानुपर्दो रहेछ, त्यतै जाँदैछ हामी मन्दिर पुग्न आँटेर। हाम्रो सबैजना यता पछाडि आउँदै हुनुहुन्छ, म सबैजनालाई लिएर मन्दिरतिर जाँदै। यो मन्दिरको प्रवेशद्वार, यो प्रवेशद्वार अब हामी यहाँबाट भित्र छिर्दैछौँ। यो यता सिधै जाने त्यो पहिले बाटो चाहिँ अहिले भिड भएर यता जानुपर्ने। नाना उनका पण्डित में हूँ। आजको भ्लगको सुरुवात चाहिँ उत्तरकाशीबाट भइरहेछ। आज चाहिँ हामी उत्तरकाशीबाट सोनप्रयागको लागि जान आँट्दैछौँ। हाम्रो गाडी पछाडि रेडी हुँदैछ। आज चाहिँ हामी बेलुका गएर सोनप्रयाग बास बस्छौँ, त्यहाँबाट चाहिँ भोलिको चाहिँ हाम्रो केदारनाथको यात्रा हुन्छ। अहिले चाहिँ हामी रुद्रप्रयाग आइपुगेको छौँ। त्यहाँबाट हिँडेको लगभग 6-7 घन्टा भइसकेको छ। अगाडि पर खानासाना पनि खायौँ, त्यहाँनिर भिडियो बनाइनँ मैले। आज योपालि अलिकति के मिलिरहेको छैन, भ्लगहरू त्यति मजाले कन्टिन्यू गर्न पाएको छुइनँ मैले। यहाँ चाहिँ अहिले रुद्रप्रयाग आइपुगेको छौँ। यहाँनिर चाहिँ अलकनन्दा र मन्दाकिनीको सङ्गम, रुद्रप्रयाग, अलकनन्दा र मन्दाकिनी, अलकनन्दा मन्दाकिनी सङ्गम, अलकनन्दा मन्दाकिनी, अलकनन्दा र मन्दाकिनी सङ्गम रुद्रप्रयाग आइपुगेको छौँ। अब यहाँबाट हाम्रो यात्रा आज सोनप्रयागसम्मको लागि हुन्छ। हामी आज सीतापुरसम्म पुगेर बस्न सक्छौँ होला। अब यहाँबाट लगभग 70 किलोमिटर जति छ सीतापुर, सोनप्रयाग नै 70 किलोमिटर जति छ। अब हेरौँ कति टाइममा पुगिन्छ, जामसाम कतिको भिड छ, भिड त एकदमै ज्यादा छ, कस्तो हुन्छ अब क्राउड, म सबै कुराहरू बताउँछु। हामी चाहिँ अहिले सोनप्रयागदेखि 1 किलोमिटर यता सीतापुर भन्ने ठाउँमा आइपुगेको छौँ। यो सीतापुरको मार्केट हो यो सबै। अनि यो पर यो अलिकति देखिएको ठाउँ यो छ नि, यो चाहिँ सोनप्रयाग हो। भोलि त्यहाँसम्म हिँड्दै जाने, त्यहाँदेखि उता चाहिँ अनि गाडीमा जाने हो। त्यो चाहिँ सोनप्रयाग हो, यो चाहिँ सबै सीतापुर हो। सीतापुर पनि ठुलै छ मार्केट, गाडीहरू सबै आएर बस्ने ठाउँ यहीँ हो। लास्ट गाडी जाने ठाउँ यहाँसम्म हो, यहाँदेखि उता गाडी प्राइभेट भेहिकल कि कुन मात्रै जान पाउँछ, अरू जान सानो गाडीहरू मात्रै जानु पाउँछ, ठुलो पाउँदैन। यो पार्किङ छ सीतापुरको, यो पार्किङ। सोनप्रयागको पार्किङ चाहिँ परै छ। यात्रा रमाइलो नै भयो, अहिलेसम्म ठिकै भइरहेछ, राम्ररी नै यहाँसम्म आइपुग्यो। अब खानासाना खाएर सुत्ने हो आज यहीँ। हामीले आज लिएको रुम चाहिँ यो, स्यान्डी यहाँ छ, के गर्दैछ। यो रुम चाहिँ आज हामीले आजको लागि लिएको छ सीतापुरमा। हाम्रो टोलीहरू चाहिँ तल बस्नु भएको छ, हाम्रो चाहिँ एक फ्लोर माथि परेको छ रुम पनि। अब यहाँ तल किचनमा जान्छ, खानासाना के के छ त्यहाँ गएर बुझेर अनि फेरि खाना खानुपर्ने छ।